चिकित्सा क्षेत्रमा भएको भ्रष्टाचार र अनियमितताबारे अत्यन्त सनसनीपूर्ण समाचार बाहिर आएको भन्दै राप्रपा नेपालका अध्यक्ष थापाले नेपालको चिकित्सा क्षेत्रमा हुने गरेको व्यापक भ्रष्टाचार, अनियमितता र ब्रह्मलुटका बारेमा व्यवस्थापिका संसदमा छलफल गर्न बैठकको अन्य कार्यक्रम स्थगन गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। अडियो प्रमाणसहित प्रकाशित समाचारबारे सदन मौन रहनु नहुने उहाँको भनाइ थियो।
कत्रो जघन्य अपराधको आरोप छ। के साँच्चै नै हाम्रो राजनैतिक दल यो भ्रष्टाचारको दलदलमा डुबिसकेको हो? के एउटा मेडिकल शिक्षा पढ्न चाहने विद्यार्थीबाट उसको अनुचित मूल्याङ्कनको निमित्त के राजनीतिक दलका नेताहरूले यी माफियाहरूबाट पैसा लिएका हुन्? यसको छानबिन हुनुपर्छ। सिङ्गो राजनीतिक दल, राजनीतिक दलका नेताहरू अहिले कटघरामा उभ्याइएको छ। अदालतको कुरा त अझै झन बढी कहाली लाग्दो छ।
थापाले पेश गरेको प्रस्तावमाथिको छलफलमा भाग लिँदै कंग्रेस सांसद गगन थापाले नयाँ बन्न लागेको संविधानमा प्रत्येक नागरिकलाई स्वास्थ्य अधिकार मौलिक हकमा राखिए तापनि त्यही क्षेत्रका गोविन्द केसी अनसनमा रहेका बेला यस्तो तथ्य आउनु दुखद भएको बताउनुभयो। 3 करोड नेपालीको जनताको जीवनसँग जोडिएको विषयबारे आवाज उठेकोले गोविन्द केसीको जीवन रक्षाका लागि सभामुखले रुलिङ गर्न समेत उहाँले माग गर्नुभयो।
सम्माननीय सभामुख महोदयलाई व्यवस्थापिका संसदले आजै अविलम्ब एउटा छानबिन समिति बनाओस्। त्यो छानबिन समितिबाट सिङ्गो नेपालमाथि, नेपालको राज्य व्यवस्थामाथि, अदालतदेखि दलदेखि सबै ठाउँ प्रश्न आएको छ। त्यो प्रश्नको निरूपण गर्न सक्ने गरिकन एकातिर आन्दोलनमा उठेका, गोविन्द केसीको आन्दोलनमा उठेका मागहरूको सम्बोधन होस्, अर्कोतिर अहिले आएको जुन भ्रष्टाचारको यति यति गहिरो एउटा विषय हाम्रो अगाडि आएको छ, यो विषयको जरासम्म पुगेर जो जो संलग्न होला, जुन जुन दलको दरबार भत्किएला, जुन जुन नेताको दरबार भत्किएला भत्कियोस्, तर यो विषयलाई टुङ्गोमा पुर्याउने गरिकन, यो विषयलाई एउटा निष्कर्षमा पुर्याउने गरिकन संसद बोल्नुपर्छ। किनभने व्यवस्थापिका संसदभित्र भएका एउटा दुईटा मान्छे जोडिएको होला, तर मान्य सदस्यहरू एउटा दुईटा मान्छेले गरेको त्यो अपराधको भारी सिङ्गो व्यवस्थापिका संसदले बोक्दैन।
त्यस्तै नेकपा एमालेका सांसद रविन्द्र अधिकारीले स्वास्थ्य क्षेत्रमा अनियमितता भएको चर्चा चलिरहेका बेला सार्वजनिक भएका यी समाचारका विषयमा जोडिएका सबै विषयबारे छानबिनको माग गर्नुभयो।
संसदका काम कारबाहीहरू सबै स्थगित गरेर जाने परिवेश नबन्ला, नहोला, तर यो विषय कुनै पनि हिसाबबाट यो विषयबाट संसद पन्छन सक्दैन, भाग्न सक्दैन। यो विषयलाई राम्रोसँग छानबिन गरिकन संसद अगाडि बढ्नु पर्दछ।
यसै विषयमा छलफलमा भाग लिँदै एकीकृत नेकपा माओवादीका सांसद महेन्द्र बहादुर साईले अहिले देखिएको समस्या समाधानका लागि सरकार र सदनले मूकदर्शक भएर बस्न नमिल्ने भन्दै यसको समाधानका लागि सरकार र सदनको ध्यान जानु जरुरी रहेको बताउनुभयो।